हे परमेश्वर, हे परमेश्वर, आफ्नो शक्ति देखाउनुहोस्, अघि गरे झैँ आफ्नो शक्ति फेरि देखाउनुहोस्। हे परमेश्वर, हे परमेश्वर, आफ्नो शक्ति देखाउनुहोस्, अघि गरे झैँ आफ्नो शक्ति फेरि देखाउनुहोस्। प्रशंसाले पर्खिरहेछ तपाईलाई प्रभु, प्रशंसा आफ्नो मण्डलीको। प्रशंसाले पर्खिरहेछ, प्रशंसाले पर्खिरहेछ तपाईलाई प्रभु, प्रशंसा आफ्नो मण्डलीको। हे परमेश्वर, हे परमेश्वर, आफ्नो शक्ति देखाउनुहोस्, अघि गरे झैँ आफ्नो शक्ति फेरि देखाउनुहोस्। हर्षको गीतलाई निम्त्याउने आनन्दको प्रभु, मानिसको आशा तपाईँ हुनुहुन्छ। हर्षको गीतलाई निम्त्याउने प्रभु, मानिसको आशा तपाईँ हुनुहुन्छ। हे परमेश्वर, हे परमेश्वर, हे परमेश्वर, आफ्नो शक्ति देखाउनुहोस्, अघि गरे झैँ आफ्नो शक्ति फेरि देखाउनुहोस्। हे परमेश्वर, हे परमेश्वर, हे परमेश्वर, आफ्नो शक्ति देखाउनुहोस्, अघि गरे झैँ आफ्नो शक्ति फेरि देखाउनुहोस्। लाखौँ हजारौँ रथहरूमा सवार हुने प्रभु, पवित्र स्थानमा आउनुहोस्। लाखौँ हजारौँ रथहरूमा सवार हुने प्रभु, पवित्र स्थानमा आउनुहोस्। हे परमेश्वर, हे परमेश्वर, हे परमेश्वर, आफ्नो शक्ति देखाउनुहोस्, अघि गरे झैँ आफ्नो शक्ति फेरि देखाउनुहोस्। फेरि भनौँ, हे परमेश्वर, हे परमेश्वर, हे परमेश्वर, आफ्नो शक्ति देखाउनुहोस्, अघि गए झैँ आफ्नो शक्ति फेरि देखाउनुहोस्।
हुन्छ मण्डली, यहाँ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामी यो समय हाम्रो महान परमेश्वरको आराधना गर्नलाई हामी जसै यहाँ छौँ अनि हामी ती व्यक्तिले मात्र परमेश्वरको आराधना हामीहरू गर्न सक्छौँ जसले हाम्रो जीवित परमेश्वरको महानतालाई हामीले हाम्रो जीवनमा हामीले देख्न सकेका छौँ। यो समय म प्रकाशको 5 अध्याय त्यसको 1 देखि 6 सम्म म पढ्न गइराखेको छु। प्रकाशको 5 अध्याय त्यसको 1 देखि 6 सम्म। सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बाहुलीमा भित्र र बाहिरपट्टि लेखिएको एउटा चर्मपत्रको मुठो मैले देखेँ, जो 7वटा मोहर लगाएर बन्द गरिएको थियो। अनि एउटा बलवान स्वर्गदूतलाई ठुलो आवाजले यसो भनिरहेको मैले देखेँ, यो मुठो खोल्न र यसका मोहरहरू तोड्न योग्यको को छ? स्वर्गमा अथवा पृथ्वीमा वा पृथ्वीमुनि यो चर्मपत्रको मुठो खोल्न वा त्यसभित्र हेर्न सक्ने कोही थिएन। कोही पनि त्यो चर्मपत्रको मुठो खोल्ने अथवा त्यसभित्र हेर्ने योग्यको नपाइएको हुनाले म खुबै रोएँ। तब धर्मगुरुमध्ये एकजनाले मलाई भने, नरौ, हेर, यहूदाका कुलको सिंह दाऊदको मूल यो मुठो र यी 7वटा मोहरहरू खोल्न विजय हुनुभएको छ। तब मैले एउटा थुमा उभिरहनु भएको देखेँ, जो मारिएको जस्तो देखा पर्नुभयो। उहाँ सिंहासन र 4 जीवित प्राणीहरूका बीचमा र धर्मगुरुको माझमा हुनुहुन्थ्यो। जसरी येशू ख्रीष्ट उहाँ यी सबै चर्मपत्रको मुठो खोल्नलाई उहाँ योग्यको हुनुहुन्छ र हुनुभयो। उहाँ सबै अधिकार सम्पन्न हुनुहुन्छ। सबै अधिकार आज उहाँको हातमा दिएको छ। अनि हाम्रा सबै कतिचोटि हाम्रा सबै कुरालाई लिएर हामी प्रभु कहाँ जाँदैनौँ अनि कतिवटा बन्धनहरूलाई लिएर, कतिवटा समस्याहरूलाई लिएर हामी रहिरहेका हुन्छौँ। तर आजको यो बिहानी परमेश्वरको आराधना गर्दै गर्दाखेरि तपाईँलाई मलाई प्रश्न चाहिँ यो हो कि के हामीहरूले, के तपाईँ र मैले आफ्ना सबै समस्याहरू, आफ्ना सबै पिरहरू, आफ्ना सबै चिन्ता अनि बन्धनहरूमा के परमेश्वरले आज त्यो मोहरलाई तोड्न सक्नुहुन्छ, ती बन्धनहरूलाई तोड्न सक्नुहुन्छ भनेर के हामी विश्वास गर्छौँ? यदि हामी त्यस प्रकारले हामी विश्वास हामीले गर्न सक्यौँ भनेदेखि प्रभु साँच्चै नै तपाईँ र मेरा सबै बन्धनहरूलाई प्रभु तोड्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। आउनुहोस्, हामी यस समय उनै परमेश्वरलाई हामीहरू आराधना गर्नेछौँ। उहाँ सबै मोहरहरू तोड्न सक्नुहुने परमेश्वर, उहाँ सामर्थ्य अनि सर्वशक्तिमान परमेश्वर।
तपाई मेरो शरण, मेरो बलियो किल्ला, खाँचोमा मेरो साथी, मेरो प्रभु। तपाई मेरो शरण, मेरो बलियो किल्ला,
खाँचोमा मेरो साथ,
खाँचोमा मेरो साथी, मेरो प्रभु। सारा हृदयले पुज्छु तपाईलाई, सारा जीवनले खोज्छु तपाईलाई, तन मन धनले सेवा
म यहाँ छु,
म यहाँ छु प्रभु, म यहाँ छु प्रभु, म यहाँ छु प्रभु, म यहाँ छु।
तपाईँ मुक्तिदाता,
तपाईँ मुक्तिदाता, मेरो चङ्गाई कर्ता,
खाँचोमा मेरो शक्ति,
खाँचोमा मेरो शक्ति,
मेरो प्रभु,
मेरो प्रभु,
तपाईँ मुक्तिदाता,
तपाईँ मुक्तिदाता,
मेरो चङ्गाईकर्ता,
मेरो चङ्गाई कर्ता,
खाँचोमा मेरो शक्ति,
खाँचोमा मेरो शक्ति,
मेरो प्रभु,
मेरो प्रभु,
सारा हृदयले,
सारा हृदयले
पुज्छु तपाईँलाई,
पुज्छु तपाईँ,
सारा जीवनले,
सारा जीवनले
खोज्छु तपाईँलाई,
खोज्छु
तन मन धनले सेवा गर्छु,
तन मन धनले सेवा गर्छु, म यहाँ छु।
आउनुहोस् हाम्रो हातहरू उचाल्दै प्रभुलाई, म यहाँ छु,
म यहाँ छु हे प्रभु, म यहाँ छु प्रभु, म यहाँ छु प्रभु, म यहाँ छु,
म यहाँ छु,
म यहाँ छु प्रभु, म यहाँ छु प्रभु, म यहाँ छु प्रभु, म यहाँ छु।
प्रभु, हामी तपाईँ परमेश्वरलाई हामीहरू धन्यवाद भन्दछौँ। प्रभु, हामी तपाईँ प्रभुको नजिकमा हामीहरू आउँदछौँ, किनभने तपाईँ परमेश्वर प्रभु हाम्रा सबै अपराधहरू, हाम्रा सबै पापहरूको बन्धनदेखि तपाईँ हामीलाई छुटकारा दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। ओ प्रभु, तपाईँ हामीहरूलाई प्रभु ती सबै कुरोहरूबाट तपाईँले हामीलाई छुटकारा दिनुहुन्छ। ती सबै मोहरहरू तोड्नलाई तपाईँ सामर्थ्य परमेश्वर हुनुहुन्छ। ओ प्रभु, दर्शन देख्ने यूहन्नाले उनले भने जस्तै नै कि कसरी प्रभु अनि आज स्वर्गदूतले उसलाई जस्तो भन्दछन् कि आज यी चर्मपत्रको मुठो खोल्ने एकजना योग्यका व्यक्ति हुनुहुन्छ। ओ तपाईँ मारिनुभएका थुमा, जो तपाईँ परमेश्वर यी सबै चर्मपत्रका मुठाहरू खोल्नलाई योग्यका परमेश्वर हुनुहुन्छ। यसै कारण तपाईँ थुमाको रूपमा यस संसारमा तपाईँ आउनुभयो। ओ प्रभु, तपाईँ क्रुसमा मर्दै गर्नुहुँदाखेरि तपाईँले हाम्रा सबै पाप अनि अपराधलाई लिएर तपाईँ प्रभु झुन्डनुभयो। तपाईँ प्रभुले हाम्रा सबै रोग अनि बिमारलाई लिएर, ओ प्रभु त्यो स्वतन्त्रतालाई लिएर, ओ प्रभु तपाईँ प्रभु हाम्रो निम्ति तपाईँ मर्नलाई तयार हुनुभयो। ओ तपाईँमाथि विश्वास गर्ने हरेकको निम्ति तपाईँ प्रभुले त्यो स्वतन्त्रता राखिदिनु भएको छ। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद, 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 धन्यवाद चढाउँदछौँ। तपाईँको नाउँ कति महान छ, तपाईँको नाउँ कति अचम्मको छ परमेश्वर येशू। तपाईँको त्यही नाउँलाई हामी यो बिहानी उचाल्दछौँ। हालेलुया, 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 हालेलुया। ओ राबा शान्ता कारा दाबाना, सबै अधिकार सम्पन्न परमेश्वर तपाईँ प्रभु, सबै अधिकार, सम्मान अनि वैभव तपाईँमाथि राखिएको छ। सबै शक्ति, सबै प्रभुत्व आज तपाईँ प्रभुलाई दिएको छ। यसै कारण त प्रभु तपाईँ परमेश्वरको नाउँमा हरेक घुँडाहरू टेकिनु पर्दछ, हरेक जिब्रोले तपाईँ परमेश्वरलाई प्रभु भनिकन स्वीकार गर्नुपर्दछ। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद भन्दछौँ। ख्रीष्ट तपाईँ मरेकाहरूबाट यसकारण जीवित हुनुभयो कि तपाईँ परमेश्वरले ओ प्रभु हामीहरूलाई तपाईँ प्रभुले मृतकबाट तपाईँले हामीलाई पुनर्जीवित पार्न चाहनुभयो। तपाईँ परमेश्वरले हामीलाई मरेतुल्य जीवनलाई तपाईँ प्रभुले हामीलाई फेरि पनि तपाईँले हामीलाई पुनर्जीवित पार्ने र तपाईँको विशाल योजनाभित्र तपाईँ प्रभुले हामीलाई ल्याउनुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद, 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 धन्यवाद चढाउँदछौँ। Hallelujah, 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 hallelujah. Oh, hallelujah, hallelujah. जब येशू उहाँ आइपुग्नुभयो तब लाजरसलाई चिहानमा राखेको 4 दिन भइसकेको थियो, थाहा पाउनुभयो। बेथानिया यरूशलेमदेखि नजिकै प्राय 3 किलोमिटरको दूरीमा थियो। धेरै यहुदीहरू मार्था र मरियमका तिनका भाइको विषयमा तिनीहरूलाई सान्त्वना दिन आएका थिए। येशू आइरहनु भएको छ भन्ने सुनेर मार्था गइन् र उहाँलाई भेटिन्, तर मरियम घरैमा बसिरहिन्। तब मार्थाले येशूलाई भनिन्, प्रभु तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। प्रभु येशू ख्रीष्टले अति नै माया गर्ने लाजरसको मृत्यु भएको थियो। अनि जब येशू ख्रीष्ट 4 दिनपछि त्यहाँ आइपुग्नुभयो, मार्था र मरियमले एउटै कुरो उनीहरूले येशू ख्रीष्टलाई भने, प्रभु यदि तपाईँ यहाँ हुनुहुँदो भए त मेरो भाइ मर्ने थिएन। तर येशू ख्रीष्ट त्यस चिहानमा जानुभयो, उहाँले ढुङ्गालाई हटाउन लगाउनु भयो अनि उहाँले लाजरसलाई बोलाउनु भयो। लाजरसलाई भन्नुभयो, ए लाजरस बाहिर निस्केर आऊ। अनि लाजरस त्यही बेरिएको कात्रोमा नै ऊ बाहिर निस्केर आयो। अनि आजको यो बिहानी जसै हामी परमेश्वरको आराधना हामीहरू गरिराखेका छौँ, कतिचोटि हामी हाम्रो जीवनलाई हारको जीवनसँग तुलना गरेर हेरिराखेका छौँ होला। कसरी हाम्रो अविश्वासको कुरोले प्रभुलाई हेर्नलाई हामीलाई गाह्रो बनाइराखेको छ होला। लाजरस जस्तै नै हामी विभिन्न कुरोहरूले गुम्सिएको अवस्थामा हामी चिहानभित्र रहिरहेको महसुस गरिराखेका छौँ होला। तर प्रियहरू, यदि परमेश्वरलाई तपाईँ र मेरो जीवनमा हामीले काम गर्न दियौँ भनेदेखि प्रभु येशू ख्रीष्ट उहाँले ढुङ्गो हटाउनु हुनेछ, उहाँले तपाईँ र मलाई नाउँ काटेर बोलाउनु हुनेछ। अनि आज हाम्रो पट्टीले बेरिएको अवस्थाको त्यो जीवनलाई, ती बन्धनलाई प्रभुले स्वतन्त्र पार्न सक्नुहुन्छ, किनभने हाम्रा परमेश्वर ती सबै मोहरहरूलाई खोल्न सक्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। आउनुहोस् उनै परमेश्वरलाई हामीहरू अझै पनि हामी आराधना गर्नेछौँ। Hallelujah, hallelujah, hallelujah.
मुकुट पहिर्याउँछ थुमा तपाईँलाई, मुकुट पहिर्याउँछ थुमा तपाईँलाई, तपाईँकोमा अधिकार छ सबै मोहरहरू खोल्ने, तपाई मात्र सिद्ध पवित्र। हामी धोइएका छौँ थुमाको रगतले,
अधिकार छ,
तपाईकोमा अधिकार छ, सबै मोहरहरू खोल्ने तपाई मात्र सिद्ध पवित्र।
हामी धोइएका छौँ,
हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईको सदालाई।
उचालिनुहोस्,
उचालिनुहोस् हे प्रभु सारा आकाशमाथि, तपाईको महिमाले ढाकोस् पृथ्वी।
उचालिनुहोस्,
उचालिनुहोस् हे प्रभु सारा आकाशमाथि, तपाईको महिमाले ढाकोस् पृथ्वी।
येशू
हामी उचाल्छौँ, राजा घोषणा गर्दछ, तपाईलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्।
प्रभु, साँच्चै नै आजको यो बिहानी हामी तपाईँको चरणमा हामी आउँछौँ। तपाईँले भन्नुभयो, हे थाकेका र हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आऊ र मेरो जुवा बोक, किनभने यो हलुङ्गो छ र मसँग सिक। तपाईँ विनम्र परमेश्वर कहाँ, विनम्र परमेश्वर कहाँ हामी आउँछौँ प्रभु। हामी संसारको बोझालाई एकातिर पन्च्याएर तपाईँ परमेश्वर सँगसँगै हामी हिँड्न चाहन्छौँ प्रभु।
तपाईको आदर गर्ने चाहना सम्पूर्ण हृदयको आराधना तब, तपाईले चाहे झैँ होस् ममा प्रभु अर्पण गर्छु मेरो हृदय र प्राण। तपाईको लागि जिउँछु जब सास म लिन्छु, जागा हुन्छु तब, तपाईले चाहे झैँ होस् ममा, तपाईले चाहे झैँ होस् ममा।
साँच्चै भन्नु परमेश्वर, तपाईँले चाहे,
तपाईले चाहे झैँ होस् ममा, तपाईले चाहे झैँ होस् ममा।
प्रभु तपाईँ साँच्ची नै सबै अधिकार सम्पन्न परमेश्वर, सबै प्रभुत्व तपाईँको हो, सबै सम्मान अनि वैभव अनि भक्ति पनि तपाईँको हो प्रभु। यसै कारणले गर्दाखेरि यो बिहानी हामी तपाईँको आदर गर्छौँ प्रभु। भर्खरै हामीले कोरसमा गाए जस्तै नै प्रभु, तपाईँले चाहे चाहिँ हाम्रो जीवनमा होस्, तपाईँले चाहनुभयो जस्तै नै हाम्रो जीवनमा प्रभु, हाम्रो जीवनमा घट्ने ती सबै घटनाहरूबाट हामी तपाईँको महिमा हामीहरू गर्न सकौँ। धन्यवाद। हामीले चढाएका सबै स्तुति प्रशंसा ग्रहण गर्नुहोस्। धन्यवाद। सबै धन्यवाद बिन्ती नि प्रार्थना येशू तपाईँको नाममा माग्दछौँ।
प्रभु तिम्रो निम्ति म गीत गाउँछु, सारा उत्तम प्रयासले म गीत गाउँछु। प्रभु तिम्रो निम्ति म गीत गाउँछु, सारा उत्तम प्रयासले म गीत गाउँछु। तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। यी मेरा शब्द शब्दमा, सारा उच्चारणहरूमा आवाज भएका सङ्गीतहरूमा, यी मेरा शब्द शब्दमा, सारा उच्चारणहरूमा आवाज भएका सङ्गीतहरूमा, जीवन भएर तिमी म भित्र आउँछौ, जिउने कारण बन्न सिकाएका छौ। जीवन भएर तिमी म भित्र आउँछौ, जिउने कारण बन्न सिकाएका छौ। तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। प्रभु तिम्रो निम्ति म गीत गाउँछु, सारा उत्तम प्रयासले म गीत गाउँछु। प्रभु तिम्रो निम्ति म गीत गाउँछु, सारा उत्तम
जय मसीह मण्डली सबैजनालाई वचन सुन्नलाई तयार भइराख्नुभएका सबैजना प्रिय मण्डलीका जनहरूलाई आउनुहोस् हामी प्रार्थना गरौँ। आजको आराधना सेवामा पाल्नुभएका सबैजनाहरू हामी प्रभुसँग प्रार्थना गरौँ अनि आजको वचनबाट हामी हेर्नेछौँ। हाम्रो परमेश्वर, हामी तपाईँलाई धन्यको भन्दछौँ। हाम्रो परमेश्वर, तपाईँ कति असल र भलो परमेश्वर हुनुहुन्छ। तपाईँ कृपालु परमेश्वर हुनुहुन्छ, जसले हामीमाथि कृपा गर्नुहुन्छ, दया गर्नुहुन्छ, हामीमाथि सबै प्रकारका अनुग्रह तपाईँले राखिराख्नु भएको छ। अनि यस्तो परिस्थिति जटिल अवस्थामा पनि तपाईँले हामीलाई डोर्याइराख्नु भएको छ अनि तपाईँको आशिष हामीमाथि छ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँको जुन वचनबाट आज हामी हेर्न लागेका छौँ, तपाईँले नै आशीर्वाद दिनुहोस्, तपाईँको उपस्थिति हामीमाथि राखिदिनुहोस्, यीशु प्रभुको नाममा आमेन। आज म तपाईँहरूलाई गन्ती 16 अध्यायबाट पुरै गन्ती 16 अध्यायका पुरै खण्डदेखि तपाईँहरूलाई केही कुराहरू म बताउन गइराखेको छु। सबभन्दा पहिला त गन्ती 16 अध्याय चाहिँ यो गन्तीको पुस्तकमा भएको पाँचौँ इजरायलीहरूले गरेको एउटा विद्रोह अथवा समस्या, परमेश्वरप्रति गनगन गरेको पाँचौँ चित्र यहाँनिर हामीले पाउँछौँ। अनि योभन्दा अगाडि मैले गन्ती 12 अध्यायबाट तपाईँहरूलाई बाँडेको थिएँ। त्यसरी गन्ती 13 र 14 अध्यायबाट पनि मैले तपाईँहरूलाई बाँडेको छु। अनि आज गन्ती 16 अध्यायमा यहाँ चारजना व्यक्तिहरू, लेबीका पनाती, कहातका नाति, इसाहारका छोरा कोरा र साथै रुबेन कुलका एलियाबका छोराहरू दातन र अबिराम अनि पेलेतका छोरा ओन अटेरी भए। पहिलो पदमा नै यसरी लेखिएको छ, उनीहरू अटेरी भए। अनि दोस्रो पदमा अनि उनीहरू इजरायलीहरूका केही मानिसहरू अर्थात् सभामा बोलाइएका समुदायमा नाउँ चलेका 250 नेताहरूसित मोसाको विरुद्धमा खडा भए। उनीहरू मोसा र हारूनको विरुद्धमा जम्मा भई तिनीहरूलाई भने, तपाईहरूले अति गर्नुभयो। समुदायका सबैजना पवित्र छन् र परमप्रभु तिनीहरूका बीचमा हुनुहुन्छ। तपाईहरू किन आफूलाई सबैभन्दा उच्च तुल्याउनुहुन्छ? सबैभन्दा उच्च तुल्याउनुहुन्छ। अब यो यहाँनिर हामीले के देख्नुपर्ने भन्दाखेरि मोसा र हारून, मोसा हारूनका भाइ अथवा मोसा हारून, मोसाको दाइ चाहिँ हारून थिए अनि उनीहरू लेबी कुलका थिए। यो कुरा हामीलाई थाहा छ। अनि योभन्दा अगाडिको घटनाहरू हामीले हेऱ्यौँ भनेदेखि कहिले जासुसी कनान देशबाट ल्याएको भेदको कारणले उनीहरूमा गनगन आयो। अनि 12 अध्यायमा गएर मिरियम र मोसाले, मिरियम र हारूनले मोसाको विरुद्धमा गनगन गरेको कुराहरू हामीले देख्छौँ भने 16 अध्यायमा चाहिँ यहाँ अगुवाहरूको बीचमा नै समस्या आएको छ। अनि समस्या चाहिँ के को लागि आएको छ भने उनीहरूलाई पद, प्रतिष्ठा र अर्काको पदप्रतिको लोभले गर्दाखेरि त्यहाँनिर समस्या आएको छ। 10 पदमा हामीहरू हेऱ्यौँ भने त्यहाँ लेखिएको छ, उहाँले तिमीसँग तिम्रा दाजुभाइ लेबीहरूलाई नजिक ल्याउनु भएको छ, अब के तिमीहरू पुजारी पद पनि खोज्छौ भनिकन मोसाले ती विद्रोहीहरूलाई, जो आफ्नै अगुवाको टिमका मानिसहरूलाई भन्दैछन्। ती चारजना मान्छेहरू, त्यो पनि विशेष गरेर कोरा, यहाँनिर लेखिएको छ कोरा। अनि कोरा चाहिँ को थिए भन्दाखेरि लेबी कुलका तीनवटा छोराहरू थिए, गेसोनी, मरारी र हारून वंशका कुराहरू हामीलाई थाहा नि। उनी पनि एउटा हारून वंशकै दाजुभाइको मध्येमा आफ्नै भाइ भतिज मध्येका एकजना थिए। अनि उनको काम चाहिँ के थियो भने कोराको काम चाहिँ उनी कोहाती वंशका, हारून वंशदेखि गएर कोहाती वंशका थिए। उसको काम चाहिँ के थियो भन्दाखेरि त्यो भेट हुने पालभित्र त्यहाँनिर राखिएको परमेश्वरको त्यो वेदीको त्यो सुनका कामहरू, एकदमै महत्त्वपूर्ण कामहरू, अनि त्यो बत्तीको स्ट्यान्डको, अनि टेबलको, अनि त्यो करारको सन्दुकको, त्यहाँ जति पनि सुनका कामहरू हुन्थे ती सबै कामहरू चाहिँ कोरा वंशी अथवा यो कोराको जिम्मामा दिएको थियो। परमेश्वरले जिम्मा दिनुभएको थियो। यो काम चाहिँ उसको हातमा थियो। तर त्यतिले नभइकन उनले चाहिँ मोशा र हारुनको विरुद्धमा आफूले गनगन गरे तिनीहरूले। अनि आफूले मात्र होइन, त्यहाँ 250 जना अरू मानिसहरूलाई पनि उकासेर त्यहाँ गनगन भएको अथवा त्यो समस्या ल्याएको हामी देख्छौँ। 12 देखि 14 पदसम्म हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ गलत विचार उनीहरूको आएको छ। तब मोशाले एलियाबका छोराहरू दातन र अबिरामलाई बोलाउन पठाए, तर उनीहरूले भने, हामी आउँदैनौँ, हामीहरूलाई दुध र मह बग्ने देशबाट उजाड स्थानमा मर्न ल्याउनु भएको के तपाईलाई पुगेन र? फेरि तपाईँ हामीमाथि प्रभुत्व गर्न खोज्नुहुन्छ? तपाईँले हामीलाई न त दुध र मह बग्ने देशमै ल्याउनु भयो, न हामीलाई खेत र दाखबारीको अधिकार दिनुभयो। के तपाईँ यी मानिसहरूका आँखा निकाल्न चाहनुहुन्छ? हामी पटक्कै आउँदैनौँ। जब उनीहरूले त्यहाँ के भने भन्दाखेरि यो हारुनले गरिराखेको पुजारी पदमा उनीहरूले आँखा लगाए अथवा उनीहरूले त्यहाँनिर विचार गर्न लागे। 3 पदमा अघि नै मैले भने, उनीहरू मोशा र हारुनको विरुद्धमा जम्मा भई तिनीहरूलाई भने, तपाईँले अति गर्नुभयो, समुदायका सबैजना पवित्र छन् र परमप्रभु तिनीहरूका बीचमा हुनुहुन्छ, तपाईँहरू किन आफूलाई सबैभन्दा उच्च ठान्नुहुन्छ? जब यो कुरो आइसकेपछि त्यहाँनिर उनीहरूको गलत विचार आयो। अनि मोशाले भने, ल ठिकै छ, त्यसो हो भने तिमीहरू भोलि बिहान सबैजना यसरी परमेश्वरको अगाडि आऊ, त्यहाँ देखा पर र त्यहाँनिर तिमीहरूले 250 जना 250वटा धुपौराहरूमा आगोहरू लिएर त्यो धुप बाल्नलाई तिमीहरू आऊ। अनि परमेश्वरले नै को पवित्र हुनुहुन्छ को पवित्र छैन भन्ने कुरा परमेश्वरले नै न्याय गरिदिउन् भनेर जब भनेका थिए, अनि मोशाले खबर पठाए। मोशाले खबर पठाए कि कसरी एलियाबका छोराहरू दातन र अबिरामलाई बोलाउन पठाउँदाखेरि उनीहरूले चाहिँ के भन्छ भने, उनीहरू गलत विचार उनीहरूले गर्दछन्। उनीहरूले भन्छन्, हामीलाई दुध र मह बग्ने देश मिश्र देशबाट बोलाएर तपाईँले यहाँ ल्याउनु भयो उजाड स्थानमा, हाम्रो आँखा निकालिदिनलाई, हामीलाई बर्बाद पार्नलाई, हामीलाई मार्नको लागि यहाँ ल्याउनु भयो। वास्तवमा परमेश्वरले प्रतिज्ञा चाहिँ के गर्नुभएको भन्दाखेरि, तिमीहरू दासत्वको देशबाट निकालेर अब दुध र मह बग्ने देशमा तिमीहरू जानुपर्छ। सन्देश चाहिँ यो थियो, काम चाहिँ यो थियो, जानुपर्ने यात्रा चाहिँ यो थियो। तर उनीहरूले त के भन्छ भने दुध र मह बग्ने देश चाहिँ मिश्र देशलाई नै उनीहरूले भन्दछन्। उनीहरूले के भन्छ भने दुध र मह बग्ने देशबाट निकालेर हामीलाई यहाँ मार्नलाई ल्याउनु भयो, हाम्रो आँखाहरू निकाल्नलाई ल्याउनु भयो, हामीलाई यहाँ बर्बाद गर्नलाई ल्याउनु भयो। अनि तपाईँले जहाँ लान्छु भनेको त्यहाँ पनि लानु भएन, हामीलाई यहाँनिर यस्तो अवस्थामा ल्याएर राखिदिनु भयो। अनि उनीहरूले भन्छ, हामी आउँदैनौँ, तिम्रो धुपौरो सुपौरो बाल्न हामी आउँदैनौँ, हामी यो कुराहरू हामी गर्दैनौँ। अनि प्रियहरू, धुप बाल्नु, धुपौरोमा धुप बाल्ने कुरा चाहिँ यो चाहिँ परमेश्वरलाई अथवा आफ्नो पूजेको आफ्नो आस्थामाथि चाहिँ आराधना गर्नुको एउटा चिन्ह थियो। अनि मोशाले यो कुरो गर्दाखेरि मोशालाई आरोप लगाउँछ कि तपाईँले न त दुध र मह बग्ने देशमै लानुभयो, न हामीलाई खेत र दाखबारीको अधिकार दिनुभयो, के तपाईँ यी मानिसहरूलाई यसरी बिचलीमा पार्नुहुन्छ? दोष लगाइराखेका छन्। अनि यहाँनिर ठुलो समस्या आयो। 41 पदमा गएर हामी हेऱ्यौँ भने प्रियहरू, अनि उनीहरूले त्यहाँ गनगन गरे, त्यो अर्कै घटना छ, तर त्यो उनीहरूले गनगन गरेको कुरा हामी देख्छौँ। जब त्यहाँनिर उनीहरूको परमेश्वरको क्रोध यी 250 जना माथि र यी चारजना माथि जोहरू परमेश्वरको विरुद्धमा खडा भएका थिए, जोहरू दातान, कोरा र ओन अनि अबिराम अनि यिनीहरूको विरुद्धमा, एलियाबको विरुद्धमा त्यहाँ काम भई परमेश्वरले आफ्नो क्रोध त्यहाँ पठाउनु भएपछि अनि उनीहरूले त्यहाँ 41 पदमा चाहिँ मोसा र हारुनको विरुद्धमा गनगन गरेछ। मैले तीनवटा कुराहरू तपाईँहरूलाई यहाँनिर, पहिला चाहिँ समस्याका कुराहरू म तपाईँलाई बताउन चाहन्छु भने, दोस्रो चाहिँ उनीहरूको गनगनको कुराहरू म गर्न चाहन्छु भने, तेस्रो चाहिँ परमेश्वरको क्रोध कसरी उनीहरूको जीवनमा परेको, अनि म यो कुरो तपाईँहरूलाई आज बताउन चाहन्छु प्रियहरू। अनि यो सबै कुराहरू बताउनुको अर्थ चाहिँ के हो भने परमेश्वरले हाम्रो लागि भलाइ गर्नुहुन्छ। परमेश्वरले किन भलाइ गर्नुहुन्छ भने परमेश्वर हाम्रो असल गोठालो हुनुहुन्छ, उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ। तर अगुवाई गर्दै गर्दाखेरि कतिवटा कुराहरू हामीले हटाउनुपर्छ, छोड्नुपर्नेछ। सबै कुरो लिएर हामी अघि बढ्न सक्दैनौँ। जसरी सुनको काम गर्ने मानिसहरूले जब हामीले सुन लगेर पसलमा देखाउँछौँ या के गर्छौँ भने छँदाखँदा सुनलाई लगेर त्यहाँ आगोमा हाल्ने काम गर्छ। अनि आगोमा किन हालेको भने सुनलाई चम्काउने काम गर्छ। अनि परमेश्वरलाई यो कुरो थाहा भयो कि यी सबै मानिसहरू 30 लाख इजरायलीहरू जसलाई मिश्रबाट निकालेर ल्याउनु भएको छ, ती सबैजना चाहिँ दुध र मह बग्ने देशमा जान सक्दैनन्, यिनीहरू छोडिन्छन्, यिनीहरू त्यहाँ गएर यिनीहरूले त्यहाँ परमेश्वरको महिमा गर्दैनन् भन्ने कुरा उहाँले देख्नुभयो। अनि प्रियहरू, हाम्रो जीवनमा पनि हामी त्यो प्रतिज्ञाको मुलुकमा हामी प्रभुलाई नचिन्ने अवस्थाबाट प्रभुलाई चिन्ने अवस्थामा आयौँ। हाम्रा पाप अधर्मबाट छुटकारा पाएर हामी यहाँसम्म आइपुगेका छौँ। यदि हामी अगाडि बढ्नलाई परमेश्वरसँग हामी जिउनको लागि प्रियहरू, परमेश्वरसँग रहनको लागि प्रियहरू, परमेश्वर सँगसँगै हिँड्नको लागि प्रियहरू, हाम्रो जीवनमा कतिवटा कुराहरू परिवर्तन आउनुपर्छ, हाम्रो जीवनमा छुटकारा आउनुपर्छ। जुन कुरा हामीलाई मन पर्दैन, कतिवटा कुराहरू हामीलाई छोड्न मन पर्दैन, हाम्रा लिगेसीका कुराहरू छोड्न मन पर्दैन, हाम्रा साथीभाइका कुराहरू छोड्न मन पर्दैन, हाम्रा आनी बानी बेहोराका कुराहरू छोड्न मन पर्दैन। अनि त्यस्ता मान्छेहरू थिए जुन मानिसहरू चाहिँ मोसाको टिममा थियो। हेर्नुहोस् है, मोसाको टिममा थियो। अनि परमेश्वरको क्रोध कसरी यहाँनिर परेको छ भन्दाखेरि म तपाईँलाई 23 र 34 पदमा म तपाईँलाई पढेर सुनाउँछु। तब मोसालाई परमप्रभुले मोसालाई भन्नुभयो, यस समुदायलाई यसो भन्, कोरह, दातान र अबिरामका पालका छेउबाट पर हट, पर अलग गर्ने काम गर्नुभयो। जब उनीहरूले अटेरी गरे, परमेश्वरको क्रोध अब त्यहाँनिर पर्यो, परमेश्वरले अब तिनीहरूलाई खतम गर्ने इच्छा गर्नुभयो। अनि त्यसपछि परमेश्वरको क्रोध हामी त्यहाँ देख्छौँ 23 र 24 पदमा। जब जब मानिसहरूको जीवनमा परमेश्वरको क्रोध आउँछ प्रियहरू, तब तब त्यहाँनिर परमेश्वरले अलग गर्ने काम गर्नुहुन्छ। 31 देखि 34 पदमा के लेखेको छ? परमेश्वरको क्रोधको अर्को नमुना। तिनले यी सबै कुरा भनिसकेका मात्र थिए, अनि उनीहरूको मुनिको धरती फाट्यो, अनि धरतीले आफ्नो मुख बाएर उनीहरू र उनीहरूका घरानाहरू, कोरहतर्फका सबै मानिसहरू, उनीहरूका मालतालहरू समेतलाई निलिहाल्यो। आफ्ना सबै कुरा समेत उनीहरू जिउँदै चिहानमा पुरिए। धरती उनीहरूमाथि बन्द भयो र समुदायको बीचबाट उनीहरू नष्ट भए र उनीहरू चिच्याएका स्वर वरिपरिका सबै इजरायलीहरूले भाग्दै यसो भन्न लागे, हामीलाई पनि धरतीले अब निल्छ होला। जमिन फाटेर अनि उनीहरूको परिवार सहित, ती चारजनाको परिवार सहित, दातान, कोरा, अबिराम र ओन, यी चारजनाको परिवार सहित परमेश्वरले मोसालाई भन्नुभयो, तिनीहरूको परिवारदेखि सबै इजरायलीहरूलाई अलग गर। अनि सबैजना अलग भयो। अनि तुरुन्तै परमेश्वरको क्रोध उनीहरूमाथि आयो र उनीहरूलाई जमिनले जमिन फाट्यो र उनीहरू सबै त्यहाँनिर अलग भए। सयौं वर्ष अगाडि मैले सुनेको, मलाई थाहा छैन त्यो कति सत्य हो कति के हो, भुइँचालो आउँदाखेरि नेपालमा पनि त्यस्तो घटना घटेको अरे। टुँडीखेलमा पनि मान्छेहरू जमिन फाटेर मान्छे हराएको। अनि कति गाउँ गाउँमा पनि जमिन फाटेर गोरु जोतिराखेको गोरु सहित मान्छे हराएको भन्छ।
अनि जमिन फाटेर मान्छे हराउनु चाहिँ कस्तो अचम्म कुरा। अस्ति भर्खरै हामीले उता बर्मामा पनि यस्तो घटनाहरू हामीले सुनेका थियौँ प्रियहरू। अनि यहाँ दातन कोराको जीवनमा, किनभने परमेश्वर मोसाले के भन्न लागेका थिए भन्दाखेरि, यदि उनीहरू पनि यी मानिसहरू जसले ईश्वरको विरुद्धमा यिनीहरूले अगाडि बढिराखेका छन्, यिनीहरू सामान्य मान्छे जस्तै नै अरू जस्तै नै मरे भने त, अरू जस्तै नै यिनीहरूको कालगतिले मृत्यु भयो भने त परमेश्वर हामीसँग हुनुहुन्न भन्ने कुरा प्रमाणित हुन्छ। मोसालाई त्यस्तो एउटा लागेको थियो प्रियहरू। अनि मोसाले परमेश्वरलाई प्रार्थना गरिराखेको थिए, अन्तर्विन्ती गरिराखेका थिए। जब परमेश्वरको क्रोध यी मानिसहरूमाथि आए अनि त्यो मानिसहरू चाहिँ मानिसहरूलाई त्यहाँ जमिन फाट्यो अनि उनीहरू अलग भए, परमेश्वरको क्रोध आयो प्रियहरू। 35 पदमा हामीले यदि हेऱ्यौँ भनेदेखि त्यहाँनिर हामीले देख्छौँ, अनि परमप्रभुका आगो निस्किएर धूप चढाउने ती 250 जनालाई पनि भस्म पार्यो। ती 4 जनाको परिवार मात्र होइन, त्यो 250 जना जोहरू ती 4 जनाको कुराहरूले उनीहरू भ्रष्ट भएका थिए। उनीहरूको जीवनमा एक खालको भन्यो भने आफ्नो अगुवाहरूप्रति नराम्रो दृष्टिकोण थियो अनि उनीहरूमाथि पनि परमेश्वरको त्यो आगो बर्स्यो र तिनीहरू पनि भस्म भए। अनि 44 र 45 पदमा यदि हामीले हेऱ्यौँ भने त्यहाँ पनि हामी के देख्छौँ भने, अनि परमप्रभुले मोसालाई भन्नुभयो, 44 र 45 पद, अनि परमप्रभुले अनि मोसाले, माफ गर्नुहोस्, अनि परमप्रभुले मोसालाई भन्नुभयो, तिमीहरू चाहिँ यस समुदायबाट पर हटिजाऊ र यिनीहरूलाई पलभरमा नै म भस्म पार्नेछु। अनि तिनीहरू घोप्टो परे। अब ती बाँकी ती इजरायलीहरूमाथि पनि जब उनीहरूले गनगन गरे, यत्रो ठुलो दातन, कोरा, अबिराम र ओनको परिवार सहित जमिनले निल्यो, त्यति ठुलो चिच्चाट भयो, त्यत्रो ठुलो त्यहाँ डरलाग्दो घटना घट्यो र पनि इजरायलीहरूले चेतेनन् र उनीहरूले गनगन गर्न थाले। अघि नै मैले तपाईँहरूलाई 41 पदमा मैले पढेर सुनाएको थिएँ। उनीहरूले गनगन गरेपछि अनि मोसालाई परमेश्वरले भन्नुभयो, यिनीहरूदेखि तिमीहरू अलग बस, किनभने यिनीहरूलाई पनि म खतम गर्नेछु। परमेश्वरको क्रोध त्यहाँनिर हामी देख्छौँ प्रियहरू। अनि त्यही क्रोधको कारणले गर्दा 48 र 49 पदमा हामी हेऱ्यौँ भने तिनीहरू मरेका र जिउँदाहरूको बीचमा खडा भए र विपत्ति थामियो। कोरहको घटनामा मरेकाहरू बाहेक त्यस विपत्तिले मरेकाहरू 14,700 जना मान्छेहरू त्यहाँ मरे। अनि यहाँनिर एउटा ठुलो घटना भयो, परमेश्वरको क्रोध त्यहाँनिर आयो प्रियहरू। अनि म तपाईँहरूलाई पछिबाट बताउने छु कि परमेश्वर कसरी अनुग्रही परमेश्वर हुनुहुन्छ, तर सँगसँगै परमेश्वर चाहिँ क्रोधको परमेश्वर पनि हुनुहुन्छ, डाही परमेश्वर पनि हुनुहुन्छ। हामीले यो कुरो विचार गर्नुपर्छ प्रियहरू। यो पहिलो घटना होइन, योभन्दा पहिला पनि अरू घटनाहरू भएछ, अरू श्रृङ्खलाहरू पनि भएका छन्। यदि तपाईँ र मैले उत्पत्ति 19 अध्यायमा हेऱ्यौँ भने सदोम र गमोरामा एउटा परमेश्वरको क्रोधको चिन्ह हामीले देख्छौँ भने, त्यसपछि लेवी 10 अध्यायमा कि नादाब र अबिहुलाई परमेश्वरको क्रोध, परमेश्वरको आगो आएर उनीहरूले चलाउनु नहुने बेलामा ती धुपौराहरूमा आगो हालेर उनीहरूले चलाए। ठिक कुरा हो त्यो धुपौरामा गर्ने कुरा, तर उनीहरूले गलत प्रकारले गरेको कारणले उनीहरू त्यहाँ नाश भएको कुरा गर्छौँ। अनि योभन्दा अलिकता अगाडि हामीले हिजो अस्ति हेऱ्यौँ गन्ती 12 अध्यायमा मोसा र हारुन र मिरियमको गल्तीको कारणले गर्दा कसरी मिरियम कोर लागेर उनी चाहिँ पुरै सेतै भएको कुरा हामीले देख्छौँ भने, अनि यहाँनिर अहिले हामी 16 अध्यायमा हेर्दैछौँ, त्यहाँ चाहिँ कोरह, दातन, अबिराम र ओनको परिवार सहित 250 जना मात्र होइन, त्यसपछि फेरि अर्को घटनामा त्यहाँ हामी 14,700 जना मान्छे पनि नाश भएको हामी त्यहाँनिर देख्छौँ। त्यस्तो अनगिन्ती हामीले श्रृङ्खलाहरू नयाँ नियममा आइकन हननिया र सफिराको घटना प्रेरित 5 अध्यायमा हामी देख्छौँ।
अनि आकानको घटना हामी देख्छौँ, अरू त्यहाँ हामी देख्छौँ कसरी उज्जामाथि परमेश्वरको क्रोध परेको देख्छौँ। अनि कतिपल्ट हामीलाई यस्तो कुराहरू सुन्न मन पर्दैन। परमेश्वर चाहिँ दयालु परमेश्वर हुनुहुन्छ, परमेश्वर कृपालु हुनुहुन्छ, परमेश्वरले सधैँ वास्ता माया मात्रै गर्नुहुन्छ, मान्छेले जे गरे पनि छुट्छ, जसको विरुद्धमा जे जे बोले पनि हुन्छ। यो होइन प्रियहरू। यहाँनिर हामीले के विचार गर्नुपर्ने छ भने परमेश्वर चाहिँ एउटा क्रोधित परमेश्वर पनि हुनुहुन्छ। तर प्रश्न के हो भने यस्तो अवस्थामा मोशाको भूमिका चाहिँ के थियो त? यो कुरा हामीले एकदमै हेर्न जरुरी छ प्रियहरू। सबभन्दा पहिला त मोशाको नियुक्तिको बारेमा हामीले हेर्नुपर्ने। प्रस्थान 3 अध्यायको 12 पदमा परमेश्वरले मोशालाई के भनेर नियुक्ति दिनुभयो हेर्नुहोस् न। त्यहाँनिर हामीले हेर्दाखेरि यो कुरो बुझ्न सक्छौँ। अनि त्यहाँ के भनिएको छ भने, अनि परमेश्वरले भन्नुभयो, म तँसित हुनेछु र मैले तँलाई पठाएको हुँ भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ, जब तैँले यी मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउनेछस् तब तिमीहरूले यही पर्वतमा परमेश्वरको आराधना गर्नेछु। परमेश्वरले मोशालाई यसरी नियुक्ति दिनुभयो। मोशाको भूमिका हेर्नुहोस् है। अनि दोस्रो चाहिँ यहाँनिर हामीले अघि गन्ती 16 अध्यायको हेर्दै थियौँ 28 र 29 पदमा, तब मोशाले भने, यसबाट तिमीहरूले थाहा पाउनेछौ कि यी सबै काम गर्नलाई परमप्रभुले मलाई पठाउनु भएको हो र मैले यी सबै राजी खुसीले गरेको होइन। यदि यी मानिसहरू पनि सबै अन्य मानिसहरू स्वाभाविक मृत्युले मर्छन् भने परमप्रभुले मलाई पठाउनु भएको होइन। तर यदि परमप्रभुले अनौठो काम गर्नुहुन्छ र धरती फाटेर यिनीहरूका सबै थोक समेत यिनीहरू जिउँदै चिहानमा पुरिन्छन् भने यी मानिसहरूले परमप्रभुलाई तुच्छ ठानेका नै रहेछन् भनी तिनीहरूले थाहा पाउनेछ। प्रियहरू, म यहाँ अलिकति एउटा दुईटा कुराहरू बताउँछु। त्यो चाहिँ के हो भन्दाखेरि मोशालाई इजरायलीहरूले भोट हालेर चुनाव जिताएर अनि उनीहरूले चुनेर उनीहरूले बोलावट दिएका थिएनन्। मोशालाई परमेश्वरबाट विशेष बोलावट थियो। मोशालाई परमेश्वरबाट विशेष बोलावट गरिएको व्यक्ति हो, परमेश्वरले नियुक्ति दिनुभएको व्यक्ति हो। अनि मैले एउटा किताब पढ्न लागेको थिएँ, अनि मैले पहिला पनि बताएँ, मण्डलीमा एउटा सिद्धान्त हुन्छ अरे, त्यो चाहिँ के हो भने 10-10-80 भन्ने हुन्छ अरे। अनि 10% मानिसहरूले चाहिँ मण्डलीको अगुवाहरूले जे भने पनि सहने, जे भने पनि ताली बजाउने, जे भने आँखा चिम्लेर समर्थन गर्ने। अनि 10% मानिसहरूले चाहिँ जति नै सुकै राम्रो गरे पनि नसहने, विरोधै मात्रै गर्ने, कहाँ नराम्रो भेटिन्छ खोज्ने, विरोधै गर्ने, त्यस्तो हुन्छ अरे। तर 80% मान्छेहरूले चाहिँ हेरिराखेका हुन्छन्, उनीहरूले परमेश्वरको पछि लागेका हुन्छन्, उनीहरू परमेश्वरसँग हुन्छन् अथवा उनीहरू ठिक बाटोमा हुन्छन्, उनीहरू यता पनि हुँदैनन् उता पनि हुँदैनन्। प्रियहरू, यो कस्तो खालको कुरा रहेछ भने मोशाको जीवनमा बडो गजबको अचम्मको कुरा के छ भने मोशालाई परमेश्वरले नियुक्ति दिनुभयो। अनि त्यति मात्र होइन, मोशालाई परमेश्वरले नियुक्ति दिनुभएको मात्र होइन, मोशालाई परमेश्वरले भन्नुभयो, मोशाले भन्यो मैले राम्रो बोल्न सक्दिनँ। अनि मोशाले भन्यो तेरो दाइ हारुनलाई लैजान, त्यसले बोल्नेछ, तर तँ त्यसको लागि ईश्वर तुल्य हुनेछस्, तँ फिरौनको लागि पनि ईश्वर तुल्य हुनेछस्। मोशाको नियुक्ति परमेश्वरबाट भएको। अब यहाँ दातन, कोरा, अबिराम यिनीहरूले चाहिँ के गरिराखेका छन् भने कोरा, दातन, अबिराम र ओनले चाहिँ यिनीहरूले आफू त विद्रोही भए भए यिनीहरू त मोशा र हारुनको टिममा काम गर्ने मान्छे अगुवाको स्थानमा थिए। अनि उनीहरूले विरोध गर्दै गर्दाखेरि वास्तवमा उनीहरूको विरोध चाहिँ के थियो भन्दाखेरि हारुनले गरिराखेको पुजारी पदमा थियो। पुजारी पदमा उनीहरूलाई मन परिराखेको थिएन, उनीहरूलाई यो कुरो मन परिराखेको थिएन। 10 र 11 पदमा, गन्ती 16 को 10 र 11 मा के लेखेको छ यहाँनिर हेर्नुहोस् है।
उहाँले तिमीहरूसँग तिम्रा दाजुभाइलाई लेबीहरूलाई नजिक ल्याउनु भएको छ। अब के तिमीहरूले पुजारी पद पनि खोज्छौ? तिम्रा सबै साथीहरूसित तिमी परमप्रभुको विरुद्धमा भेला भएका छौ। हारुन चाहिँ को हो र तिमीहरू तिनको विरुद्धमा गनगनाउँछौ? अब यहाँ समस्या यहाँनिर छ। उनीहरूको काम चाहिँ के थियो भन्दाखेरि सुनको काम, भेट हुने पहाडमा परमेश्वरको त्यो सन्दुकको अनि त्यहाँ टेबलको अनि बत्ती राख्ने त्यो स्ट्यान्डको त्यहाँ सुनको काम गर्ने जिम्मेवारी पाएका यी मानिसहरूले उनीहरूले भन्छ होइन, हारुन पवित्र छ भने हामी पनि त पवित्र छौँ नि, हारुनले मात्र किन यो पुजारीको काम गर्न पर्ने? उनीहरूले वास्तवमा गरेको भन्ने कुरा चाहिँ हारुनको पोजिसन, पुजारीको पद उनीहरूलाई, प्रधान पुजारीको पद उनीहरूलाई चाहिएको थियो प्रियहरू। अनि त्यो भनेको चाहिँ हारुन को थिए भन्दाखेरि हामी 12 अध्यायमा हेऱ्यौँ भने हारुनले पनि मोसाको विरोध गरेका थिए, तर पछिबाट जब उनले थाहा पाए कि परमेश्वरले नै मोसालाई नियुक्त गर्नुभएको कुरा भनेर उनले फेरि सम्झेपछि उनले मोसालाई भने, मेरो ईश्वर, हे प्रभु हामीलाई बचाउनुहोस्। ऊ जब परिवर्तन भएर आए अनि त्यसपछि अब उनीहरूको विरोध चाहिँ अब हारुनप्रति गयो। तर प्रियहरू, यहाँ हारुनको विरोध गर्नु भनेको मोसाको विरोध गर्नु थियो, अनि मोसाको विरोध गर्नु भनेको मोसालाई नियुक्ति गर्ने परमेश्वरको विरोध गर्नु थियो, स्वर्गीय अगुवाको विरोध गर्नु थियो। अनि आज तपाईँ र मैले यहाँनिर एउटा सानो लेसन पाठ सिक्न पर्ने कुरा चाहिँ के हो भन्दा, परमेश्वरले जो व्यक्तिलाई जहाँ राख्नु भएको छ, जुन जिम्मेवारी दिनुभएको छ, त्यसमा हामीले मानिलिनुपर्छ, मानिलिनुपर्छ। परमेश्वरले नै हारुनलाई भन्नुभयो तैँले प्रधान पुजारीको काम गर्नेछस्, मोसालाई भन्नुभयो तैँले इजरायलीहरूलाई नेतृत्व गर्नेछस्, अनि दातान कोरा यिनीहरूलाई मन्दिरको कामको जिम्माहरू लगाइएको थियो प्रियहरू। तर उनीहरूले पुजारीको कुराहरू लोभ गरे। अनि जब उनीहरूले यो कुरो थाहा पाए, अब जब उनीहरू थाहा पाए परमेश्वर रिसाउनु भयो भन्ने कुरो थाहा पाए, अनि यहाँ मोसा पनि रिसाएको छ। 15 पदमा हामी हेऱ्यौँ भने तब मोसाले यो चाहिँ एलियाबका छोराहरू दातन अबिराम नआउने भनेपछि मोसा एकदमै रिसाएको घटना छ त्यहाँनिर। अनि रिसाएर परमप्रभुलाई भने, उनीहरूको बलि ग्रहण नगर्नुहोस्, मैले उनीहरूको एउटा गधासम्म पनि लिएको छैन, उनीहरू कसैको हानि पनि मैले गरेको छैन भनी मोसा भन्दछन्। अनि 26 पदमा गएर मोसाले के काम गर्दछन् भन्दाखेरि 26 पदमा समुदायलाई तिनले सावधान गराए। 25 पनि पढौँ। मोसा उठेर दातन र अबिराम कहाँ गए र इजरायलका धर्मगुरुहरू पनि तिनको पछि लागे, समुदायलाई तिनले सावधान गराए। प्रियहरू, आज हामी अगुवाहरूको काम, हामीलाई जिम्मेवारी दिएका जुन काम हाम्रो लागि जिम्मेवारी हामीले पाएका छौँ, त्यो जिम्मेवारी उठाउने, उनीहरूलाई सावधान गराउने, परमेश्वरको नजिकमा ल्याउने यो काम आज हामीले गर्न पर्ने प्रियहरू, यो एउटा महत्त्वपूर्ण काम। अनि आज एउटा कुरा तपाईहरुलाई मैले भन्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, आज परमेश्वरले जुन व्यक्तिलाई जुन काममा राख्नु भएको छ, मलाई अचम्म लाग्छ मोसाले हारुनलाई कस्तो प्रकारले त्यहाँ संरक्षण दिएका छन्। किनभने मोसालाई यो कुरा थाहा थियो हारुनलाई कसले नियुक्ति दिएको। परमेश्वरले भन्नुभयो तेरो दाजु हारुनलाई तँसँग लैजा। अनि हारुन चाहिँ पुजारीको, प्रधान पुजारीको काम भयो। अनि हारुनको विरुद्धमा जब यी चारजना सहित अर्को 250 जना लाग्दाखेरि मोसाले हारुनलाई बचाएका छन्, मोसालाई हारुनलाई जोगाएका छन्। अनि के भन्छ, उनी घुँडा टेकेर प्रभुसँग प्रार्थना गर्छन्, अन्तर्विन्ती गर्छन्। 4 पदमा गन्ती 16 को 4 मा मोसाले गरेको यो कुरा सुन्ने बित्तिकै मोसा घोप्टो परे भनेर 4 पदमा लेखिएको छ। अनि 22 पदमा के लेखिएको छ भने तब घोप्टो परेर मोसा र हारुनले भने, हे परमेश्वर, सारा मानव जातिका आत्माका परमेश्वर, तब एकजना मानिसले पाप गरेमा के तपाईँ सारा समुदायसँग क्रोधित हुनुहुन्छ? 45 पदमा जब हामी हेर्छौँ, परमेश्वरले भन्नुभयो, सारा इजरायललाई नाश पार्ने उहाँले इच्छा गर्नुभयो। तब 45 पदमा तिमीहरू चाहिँ म यस समुदायबाट पर हटिजाऊ र म यिनीहरूलाई पलभरमा भस्म पार्नेछु भनी परमेश्वरले भन्नुभएपछि तब मोशा र हारून घोप्टो परेर घोडा टेकेर अन्तर्विन्ती गर्न लागे। प्रियहरू, परमेश्वरको पवित्रतासँग हामीले खेलवाड गर्नु हुँदैन। परमेश्वरले जुन कामको लागि अलग गर्नुभएको छ, परमेश्वरले हामीलाई विभिन्न कामको लागि अलग गर्नुभएको छ। आज हाम्रो काम चाहिँ एक अर्काको संरक्षण गर्ने, एक अर्कालाई आफूभन्दा श्रेष्ठ ठान्ने, एक अर्कालाई परमेश्वरको नजिकमा लैजाने, परमेश्वरमा हामीले उत्साह दिने, हौसला दिने, नकारात्मक कुरा गरेर हामीले व्यर्थमा समय बर्बाद पार्ने कुरासँग हामी सहमत हुनु हुँदैन प्रियहरू। तर यो कुरो मैले तपाईहरुलाई यसकारण भनेको, यो जब मैले हेर्दै थिएँ अनि मैले परमेश्वरसँग प्रार्थना गरेँ, प्रभु आज हामी त अनुग्रहको युगमा छौँ, तपाईँले अनुग्रह दिनुभएको छ। आज त्यसरी आगो झरेर हननिया र सफिरा जस्तै तुरुन्तै मर्ने त्यस्तो अवस्था त हामीले सुनेका छैनौँ। तर यसको मतलब हामीले जे गरे पनि हुन्छ भन्ने कुरा होइन प्रियहरू। परमेश्वरले जसलाई जे कामको लागि राख्नु भएको छ त्यो काम गर्नुपर्छ। अनि आज हाम्रो बानी एउटा के छ भने हामीलाई दिएको जिम्मेवारी हामी पुरा गर्दैनौँ अनि अरूले गरेको काममा हामी खोट लाउँछौँ, अरूले गरेको कुरातिर हामी धेरै नै चासो लिन थाल्छौँ। यो भएन, त्यो भएन, यस्तो भएन, त्यस्तो भएन, गनगनका कुराहरू आउँछन्। अनि यहाँ पनि त्यही नै घटना थियो। तर आज हामी अनुग्रहको युगमा छ। पहिलो यूहन्ना 1:9 के लेखिएको छ, म तपाईँहरूलाई त्यो पढ्न चाहन्छु। पहिलो यूहन्ना 1:9 यहाँ लेखिएको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यो दातान, अबिराम, कोरा र ओनले यो कुरो बुझ्न सकेनन् प्रियहरू, अनि उनीहरू नाश भएर गए। आज मण्डलीमा, नेपालका मण्डलीहरूमा, संसारका मण्डलीहरूमा मानिसहरूले कतिपल्ट यस्ता अटेरी कामहरू गरिराखेका छन्, नराम्रो काम गरिराखेका छन्, खुट्टा तान्ने कुराहरू भइराखेको छ। अनि म जब गन्ती 16 अध्याय हेर्दै थिएँ, परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर कृपालु हुनुहुन्छ, परमेश्वर असल गोठालो हुनुहुन्छ। यदि यी 250 जना सहित दातान, कोरा, अबिराम र ओनलाई त्यहाँ खतम नगरेको भएदेखि परमेश्वरले जुन आउन लागेको पुस्तालाई दुध र मह बग्ने देशमा लैजान लाग्नु भएको थियो, लान सक्नुहुन्न थियो। किनभने उनीहरूभित्र त्यो एउटा मिश्रीपन, उनीहरूले के भन्छन्, हामीले त्यो दुध र मह बग्ने देश, मिश्र त उनीहरूको लागि दुध र मह बग्ने देश। आज हाम्रो कतिजनाको लागि पुरानो जीवन नै दुध र मह बग्ने आशिषको दिन थियो। क्रिस्चियन भएर के फरक पर्यो, खै उस्तै त रहेछ। होइन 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 प्रियहरू, हाम्रो परमेश्वर भलो हुनुहुन्छ अनि उहाँले हामीलाई बीच बाटोमा छोड्नुहुन्न, उहाँले लैजानु नै हुन्छ। उहाँले जहाँ लैजानलाई बोलाउनु भएको त्यहाँ लानुहुनेछ। भजन सङ्ग्रह 103 के लेखिएको छ? भजन सङ्ग्रह 103 म तपाईँहरूको अगाडि पढ्न चाहन्छु यो खण्ड। भजन सङ्ग्रह 103 त्यसको 10 देखि 14 सम्म के लेखिएको छ हेर्नुहोस् त। यहाँनिर ध्यान दिएर सुन्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, यहाँनिर के लेखिएको छ? उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा धर्म अनुसार हामीलाई दण्ड पनि दिनुहुन्न, किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ उहाँका भय मान्नेहरूमाथि उहाँको करुणा त्यत्तिकै महान छ। पश्चिमबाट पूर्व जति टाढो छ उहाँले हाम्रा पाप, हाम्रा अपराधहरू हामीबाट त्यति नै टाढो हटाइदिनु भएको छ। जसरी बाबुले आफ्ना छोराछोरीहरूलाई टिठाउँछन् त्यसरी नै उहाँका भय मान्नेहरूलाई परमप्रभुले टिठाउनुहुन्छ, किनभने उहाँ जान्नुहुन्छ हाम्रो सृष्टि कसरी भएको छ, हामी धुलो मात्र हौँ भनी उहाँ सम्झनुहुन्छ। हालेलुया। अनि यो कुरो तपाईँहरू मैले एकदमै बुझ्न जरुरी छ। रोमी 8:1 भन्छ, अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन।
सधैँभरि उहाँले क्रोध लिइराख्नुहुन्न। त्यो भनेको अर्थ चाहिँ के हो भने प्रियहरू, हामीहरू जहाँ जहाँ सुध्रिनु पर्नेछ, जहाँ जहाँ बनिनु पर्नेछ, परमेश्वरले तपाईँ र मलाई दिनुभएको काम के हो? तपाईँ र मलाई दिनुभएको जिम्मेवारी के हो? जिम्मेवारी के हो? अनि हामी यदि त्यो जिम्मेवारी इमान्दारीसँग हामीले पुरा गर्न थाल्यौँ भने, लुका 16:10-11 लेखिएको छ, यदि तिमीहरू साना साना कुराहरूमा इमान्दार भयो भने तिमीहरूलाई परमेश्वरले ठुला ठुला जिम्मेवारी दिनुहुन्छ, ठुला ठुला कामहरू तिमीहरूलाई दिनुहुनेछ। अनि यो चाहिँ परमेश्वरको काम गर्ने तरिका हो प्रियहरू। अनि आज हामी अनुग्रहको युगमा छौँ, तर हामी छाडा युगमा छैनौँ। अनि दातान, कोरा, अबिरामको जीवनमा, ओनको जीवनमा ठुलो समय उनीहरूको कारणले गर्दा उनीहरूको परिवार नाश भए। एकचोटि विचार गर्नुहोस्, तपाईँ र मेरो कारणले गर्दा मेरो परिवारमा कस्तो अवस्था आइराखेको छ? के आशिष आइराखेको छ कि विनाश आइराखेको छ? विनाश आउने सम्भावना छ प्रियहरू। यदि हामीले गरेका भुलबाट हामी फर्कँदैनौँ भने आज पनि विनाश आउने सम्भावना छ, विनाश आउन सक्छ। हामी होसियार हुनुपर्ने रहेछ। उनीहरूले अठेरी गरे, पुजारी पनि आफ्नो जिम्मेवारी त्यति ठुलो महान जिम्मेवारी, सुनको काम, त्यो भेट हुने पालभित्रको त्यति महत्त्वपूर्ण जिम्मेवारी भए पनि उनीहरूले के खोजे? उनीहरूले पुजारी पद चाहियो उनीहरूलाई। अगुवाज्यूहरू, परमेश्वरले तपाईँलाई किन बोलाउनु भएको? के कामको लागि बोलाउनु भएको? तपाईँ र मेरो बोलावट हामीले स्पष्ट हुनु पर्यो। अनि अरूको बोलावट, अरूको सेवकाईमाथि हामी आरिस नगरौँ प्रियहरू। अरूको सेवकाईलाई हामी आदर गरौँ। म मण्डलीको पास्टरको हैसियतले तपाईँहरू जतिजना अगुवाको सेवकाईमा आउनुभएको छ, तपाईँहरूको संरक्षण गर्नु, तपाईँहरूलाई सुरक्षित राख्नु मेरो कर्तव्य हो। मैले यो सम्झन्छु, तपाईँहरूलाई चेतावनी दिनु, तपाईँहरूलाई सचेत गराउनु, तपाईँहरूलाई होसियारी गराउनु मेरो काम हो। अनि तपाईँको काम पनि यही हो, तपाईँले आफूभन्दा पछि आउन लागेका अगुवाहरूलाई होसियारी गराउनुपर्छ। अनि जब हामी प्रभुसँग पश्चाताप गर्छौँ भने, अनि यहाँ लेखिएको छ भजन सङ्ग्रह 103:10 उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न। किन? किनभने उहाँ अनुग्रही परमेश्वर हुनुहुन्छ, उहाँले हामीलाई क्षमा गर्नुहुन्छ। उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ प्रियहरू। अनि असल गोठालोले सधैँभरि रिस गरिराख्नुहुन्न, उहाँले हामीलाई दण्डको आज्ञा पनि दिनुहुन्न, किनभने दण्डको आज्ञा हटाइएको छ प्रियहरू, दण्डको आज्ञा हटाइएको छ। त्यहाँ गन्तीको 16 अध्यायको 36 देखि 40 सम्म के लेखिएको छ भने त्यो पवित्र गरिएको धुपौरोको बारेमा लेखिएको छ। म पढ्न चाहन्छु। परमप्रभुले मोशालाई भन्नुभयो, हारुन पुजारीको छोरो एलाजारलाई जलिरहेको ज्वालाबाट धुपौराहरू निकाल्न र फिलिङ्गा निकै टाढा लगेर छरिदिनलाई अरा, किनभने ती धुपौराहरू पवित्र छन्। ती सबै ती आफ्नै प्राणको हानि नगरुन्जेल पाप गर्नेहरूका धुपौराहरू ती सबै धुपौराहरूबाट वेदी मोर्ने पाताहरू पिटेर बनाउनु, किनभने ती परमप्रभुको सामु चढाइएका हुनाले पवित्र छन्। अनि ती पाताहरू चाहिँ इजरायलीहरूका निम्ति चिन्ह हुन्। तब एलाजार पुजारीले ती भस्म हुनेहरूले चढाएका काँसाका धुपौराहरू लिएर पिटेर वेदी मोर्ने पाता बनाए, जस्तो परमप्रभुले एलाजारलाई मोशाद्वारा भन्नुभएको थियो, हारुनका सन्तान बाहेक कोही अन्य मानिस धूप बाल्न नजिक नआओस् भनी होसियार गराउन इजरायलीहरूलाई यो सब भएको थियो, नत्र त त्यो कोरह र तिनको दल जस्तै नै खतम भएर जानेछ। प्रियहरू, तपाईँ र मलाई परमेश्वरले पवित्र तुल्याउनु भएको छ, पवित्रताको लागि बोलाउनु भएको छ। पहिलो पत्रुस 1:17 लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। अनि परमेश्वरले हामीलाई पवित्रताको लागि बोलाउनु भएको छ, पवित्रताको लागि बोलाउनु। आज प्रभु भोजको सङ्गति छ प्रियहरू। हामी मान्छे मात्रै हो, हाम्रो गल्तीहरू हुन्छ, भुलहरू हुन्छ, हामीले गल्तीहरू गरेका हुन सक्छौँ। अनि हामीले धेरै पटक यस्ता कुराहरू हामीले याद गर्नुपर्छ। तर मैले अघि तपाईँहरूलाई के पढेर सुनाएँ भने, यदि हामीले हाम्रा पापहरू स्वीकार्यौँ भने, हाम्रा भुलहरू हामीले मानिलियौँ भने, उहाँले हाम्रा पापलाई पूर्वबाट पश्चिम जति टाढा छ हाम्रा अपराधहरू पनि त्यति टाढा फ्याँकिदिनुहुनेछ।
आमेन। यसले गर्दा हामी पवित्रताको लागि बोलाइएका, अलग गरिएका, अनि हामीले ठिकसँग काम गर्यौँ। त्यो धुपौराहरू चाहिँ जुन काँसाका धुपौराहरू थिए ती पवित्र कामको लागि ती अलग गरिएका थिए। अनि परमेश्वरले त्यसमा फेरि अर्को काम, त्यसलाई पिटेर मान्छेहरूलाई चिन्हको रूपमा त्यहाँ राखिने काम भयो। प्रियहरू, मेरो आज तपाईँहरूसँग अनुरोध यही छ, दातान, कोरा, अबिरामले गरेका भुल, त्यो भुल हामीबाट पनि हुन्छ। हामीले कतिपटक अगुवाहरूलाई नराम्रो भनेका होला। आज हामी राजनीति अवस्था हेऱ्यौँ भने कसरी देशको अगुवाहरूलाई कति नराम्रो नराम्रो कुरा गरिराखेका छन्। के मण्डलीमा पनि हामीले त्यस्तै गर्ने? त्यसो हो भने मण्डली र संसार चाहिँ के फरक पर्यो त? उस्तै त भयो नि। हाम्रो जीवनमा के परिवर्तन आयो प्रियहरू? तपाईँ र म एकजनाको कारणले गर्दा गलत भ्रम फैलाएको एकजना कोराको कारणले गर्दा, एकजना कोराको कारणले गर्दा, एकजना दातानको कारणले गर्दा, एकजना अबिरामको कारणले गर्दा, एकजना ओनको कारणले गर्दा 250 जना मान्छेहरू नाश भए। आज हामीले मान्छेहरूलाई नाशतिर लैजाउँदैछौँ कि हामी परमेश्वरतिर बचाउने काम गर्दैछौँ? त्यो आज तपाईँ र मेरो जीवनमा हामीले याद गर्न पर्नेछ। त्यसै गर्दाखेरि समस्या आउँछ, हाम्रो जीवनमा समस्या आउँछ, तर समस्यालाई समाधान गर्ने तरिका पनि छ। किनभने जसरी बाबुले आफ्ना छोराछोरीलाई टिठाउँछन्, त्यसरी नै उहाँका भय मान्नेहरूलाई परमप्रभुले टिठाउनुहुन्छ। हालेलुया। पापी मान्छेलाई टिठाउनुहुन्छ? हो, पापीलाई टिठाउनुहुन्छ। पापलाई घृणा गर्नुहुन्छ, पापीलाई टिठाउनुहुन्छ, अनि पापीलाई परमेश्वरले जय दिनुहुन्छ। अनि जब यी कुराहरू भएपछि हामी 50 पदमा, गन्ती 16:50 उहाँको विपत्ति, सबै विपत्तिहरू त्यहाँ थामियो। किनभने त्यहाँनिर एलाजार पुजारीले सबै परमेश्वरले भनेको जस्तै नै मान्छेहरूको बिचमा ती धूपहरू बाल्ने कामहरू गर्यो अनि परमेश्वरको क्रोध त्यहाँनिर थामियो। आज यो संसारमा परमेश्वर क्रोध हामीले देखेका छैनौँ, किनभने तपाईँ र मैले प्रार्थना गरिराखेका छौँ, अन्तर्विन्ती गरिराखेका छौँ, मोसाले जस्तै घोडा टेकिराखेका छौँ, परमेश्वरसँग बिन्ती गरिरहेका छौँ। परमेश्वरले आफ्नो दण्ड पठाउनु भएको छैन। यो संसार बाँच्नुको कारण चाहिँ त्यो पनि छ है प्रियहरू। अनि हामी बडो होसियारी हुनुपर्छ, होइन भने दुईवटा घटनाहरू, विशेष घटनाहरू गन्ती 16 अध्यायमा हामीले देख्यौँ। एउटा चाहिँ दातान, कोरा, अबिराम र ओनको परिवार सहित जमिनले निल्यो, अरू सबैलाई अलग गर्नुभयो, तिनीहरू खतम भएर गए। दोस्रो घटना, त्यति गरेर पनि उनीहरू गनगन गरे, परमेश्वरले सारा इजरायललाई खतम गर्ने विचार गर्नुभयो, तर मोसाले अन्तर्विन्ती गरे, हारूनले अन्तर्विन्ती गरे, अनि परमेश्वरले 14,700लाई त्यहाँ विपत्तिद्वारा नाश पार्नुभयो, अरू मानिसहरू बाँचे। प्रियहरू, तपाईँ र मेरो अन्तर्विन्तीले परमेश्वरले सबैलाई नाश पार्न सक्नुहुन्थ्यो। त्यो अर्को पुस्ता जसलाई दुध र मह बग्ने देशमा लैजान चाहनुहुन्थ्यो, उहाँ असल गोठालो हुनुभएको कारणले गर्दा उहाँले ती खराबी कुराहरूलाई हटाउन चाहनुहुन्थ्यो। अनि आज तपाईँ र मेरो जीवनमा पनि कतिपल्ट हामीलाई दुख्छ, चोट लाग्छ, खराब कुरा उहाँले हटाउन चाहनुहुन्छ अनि हामीलाई दुख्छ, अनि हामीले कहिलेकाहीँ नाइ भन्छौँ, होइन म त यो छोड्दिनँ। होइन प्रियहरू, जब हामी बाबुले आफ्ना छोराछोरीहरूलाई टिठाउनुहुन्छ, त्यसरी नै परमेश्वरले उहाँको भय मान्नेहरूलाई टिठाउनुहुन्छ। भजन सङ्ग्रह 103:13 लेखिएको यो पद अनुसार यो कुरा हामीले बुझ्यौँ र हामी फर्केर आयौँ र परमेश्वरसँग पश्चाताप गऱ्यौँ भनेदेखि परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ र हामीले फेरि नयाँ जीवन अनि फेरि क्षमाको जीवन, फेरि हामीले त्यो अनुग्रहको जीवन हामीले प्राप्त गर्नेछौँ। किनभने उहाँ अनुग्रही परमेश्वर, उहाँ भलो परमेश्वर, उहाँ असल परमेश्वर, उहाँ दयालु कृपालु परमेश्वर हुनुहुन्छ। अनि प्रभुले तपाईँ र मेरो परिवारमा उहाँको दया कृपा भलाइले भरिदिनु भएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्छौँ। आज तपाईँले दिनुभएको वचन अनुसार कसरी हामीले लेवी कुलकै भएर ती दातान, कोरा, अबिराम र ओनले गरेको गल्ती हामीले नगरेका हौँ प्रभु। कतिपल्ट यस्ता कुराहरू हामीले गरेका छौँ भने प्रभु हामीलाई क्षमा गर्नुहोस्। तपाईँको वचनले भन्छ, हामीले यदि हाम्रा भुलहरू स्वीकार्यौँ भने तपाईँले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ मात्र होइन, हामीलाई तपाईँले हाम्रा पापहरू पूर्वबाट जति पश्चिम जति टाढो छ त्यति टाढो फ्याँकिदिनुहुन्छ अनि हाम्रो पाप तपाईँले बिर्सिदिनुहुन्छ प्रभु। ओ तपाईँ अनुग्रही परमेश्वर, हाम्रो असल गोठालो परमेश्वर तपाईँ। अनि हामी तपाईँलाई धन्यवाद, तपाईँले हामीलाई बोलाउनु भएको, जुन आशयको निम्ति हामीलाई बोलाउनु भएको छ, हाम्रो बोलावट, हामीलाई दिनुभएको जिम्मेवारी हामी पुरा गर्दै तपाईँको महिमा गर्दै अघि बढ्न सकौँ र तपाईँलाई उचाल्न सकौँ। सबै धन्यवाद बिन्ती सुन्नुहोस्। हाम्रो जीवनमा हामीलाई थाहा छ प्रभु, हामी आशिषको लागि बोलाइएकाहरू, अलग गरिएकाहरू, पवित्रताको लागि बोलाइएकाहरू, अनि हामीलाई त्यो पवित्र जीवन जिउनलाई अरूको विरोधमा, अरूको बदख्वाई गर्नमा, अरूको कुभलो गर्नुमा होइन, तर अरूको भलो गर्नलाई आफ्नो जीवन तपाईँमा हामी अर्पण गर्दछौँ। लिनुहोस्। सबै धन्यवाद बिन्ती सुनि ग्रहण गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन।